ल अब एक्टर चलचित्रको बारेमा कुरा गरौँ। यो चलचित्रको कुरा गर्नुपर्दा यो चलचित्रमा दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी पनि देखिएको छिन्। यो चलचित्रमा अर्को अभिनेत्रीलाई हेर्ने हो भने जेरी चलचित्रमा अनमोल केसीसँग देखिएको उनी अहिले एक्टर चलचित्रमा प्रदीप खड्कासँग पनि देखिएको छिन्। अनि यो चलचित्रमा राजवल्लभ कोइरालाको पनि कमब्याक हुँदैछ। सायद यो चलचित्रमा उनी भिलेनको रूपमा खेल्छन् जस्तो लाग्यो उनको पोस्टर देखेर। राजवल्लभ कोइरालालाई अहिलेको जेनेरेसनको मान्छेहरूले कम नै चिन्ने गर्छन्, तर नाइन्टिजको जेनेरेसनले भने राजवल्लभ कोइरालालाई राम्रोसँग चिन्ने गर्छन्। राजवल्लभ कोइरालाको चलचित्रहरू एकदम धेरै नै आएको थियो त्यो बेलामा, तर पनि उनको पिर्तीको फुल भन्ने चलचित्र भने मैले राम्रोसँग अझै पनि याद गर्न सक्छु। एकदम राम्रो चलचित्र थियो। अनि हजुरहरूलाई अहिलेसम्म दिलीप रायमाझीको छोरीको बारेमा थाहा थियो कि नै? के दिलीप रायमाझीको छोरीको यो पहिलो चलचित्र हो त? सायद हुन सक्छ। मैले उनलाई आजसम्म अरू कुनै चलचित्रमा देखेको छैन। अनि मलाई आजसम्म दिव्या रायमाझीको बारेमा त्यस्तो धेरै कुराहरू केही पनि थाहा थिएन र आजसम्म मैले उनलाई देखेको पनि थिएन। यो चलचित्रको रिसर्चको क्रममा मैले उनलाई भेटाएको हो। अनि यो चलचित्रमा अर्को एक्टर भने सुशील सितौला रहेका छन्। यो चलचित्रको पोस्टरमा प्रदीप खड्कालाई हामीले फरक फरक लुक्समा देख्न सकिन्छ। एउटा फोटो हात फ्र्याक्चर भएको छ भने अर्को पाइलटको छ, अर्को ढाका टोपीको, अरू नर्मल नर्मलै छ। मतलब यति धेरै फेस छ भने स्टोरी पनि पास्ट फ्युचरको बारेमा हुन सक्ने चान्स पनि छ, तर नहुन नि पायो। अनि हजुरहरूलाई प्रदीप खड्काको एक्टरको पोस्टर देखेर के लाग्यो? चलचित्र मिस्ट्री नै छ नि। अनि आजलाई हाम्रो भिडियो यति छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि प्रदीप खड्काको हजुरलाई फेभरेट चलचित्र कुन हो त्यो पनि कमेन्टमा भनिदिनु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।